नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। अमेरिका र इजरायल संयुक्त रूपमा मिलेर इरानमाथि ठुलो मात्रामा आक्रमण गरेका छन् र यो आक्रमण पछाडि इरानी सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको मृत्यु भएको छ। उनको मात्र मृत्यु भएको छैन, उनको परिवार नै मारिएको खास गरी इरानी सरकारी सञ्चार माध्यमहरूले पनि यसलाई पुष्टि गरेका छन्। यो घटना पछाडि अब इरान के होला, इरानको भावी राज्य सत्ता के होला? खास गरी इरानमा सरकार त छ, त्यहाँ अहिले पनि राष्ट्रपति मुसुद पेजेस्कियन छन् र त्यो सरकारले इरानमा 40 दिन राष्ट्रिय शोक घोषणा गरेको छ र 7 दिन सार्वजनिक बिदा नै दिइसकेको छ। यसका बीच त्यहाँ अर्को पक्ष चाहिँ इरानका अन्तिम जो शाह राजा थिए उनका निर्वासित छोरा रेजा पौलीले राष्ट्रिय उत्सवको समय आयो खामेनीको मृत्यु भए पछाडि र अब राष्ट्रिय उत्सवमा सहभागी हुन भनेर आह्वान पनि गरेका छन् र इरानी सडकहरूमा एक खालका मानिसहरू बाहिर निस्किन थालेको पनि विवरणहरू सार्वजनिक भएका छन्। यो घटना पछाडि संसारमा यसको एउटा के प्रभाव र असरहरू देखिएला, यसको वैधानिकता यदि यो युद्धको खोजियो, यो आक्रमणको खोजियो भने त्यो वैधानिकता के होला, एउटा यो पाटो। अर्को इरानको भावी राजनीति र संसारमा यसले पार्ने प्रभाव र खास गरी खाडी मुलुकहरू पनि कुनै सुरक्षित देखिएको छैन। खास गरी इरानी मिसाइलहरू खाडी मुलुकका आकाशहरूमा र कैयौँ अमेरिकी बेस, आर्मीको बेसमा खसेको बताइएको छ र यसले त्रासदी सिर्जना गरेको छ। खाडी मुलुकका एयरपोर्टहरू बन्द भएका छन्, लाखौँ नेपालीहरू पनि प्रभावमा परेको देखिन्छ। यो घटना पछाडि संसारलाई परेको प्रभाव, स्वयं नेपालीहरूलाई परेको प्रभाव र इरानको भविष्य, यसलाई केन्द्रित गरेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग नेपाली सेनाका अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण सिलवाल हुनुहुन्छ। स्वागत छ।
नमस्कार भूपालजी।
आराम हुनुहुन्छ?
ठिक छु, धन्यवाद।
यो अनएक्सपेक्टेड रूपमा जसरी इरानमाथि अमेरिका पनि मिसिएर इजरायलसँगको संयुक्त जो मिलिट्री अपरेसन भएको छ, यसको पृष्ठभूमि जानाउन खास गरी आम रूपमा दर्शक श्रोतालाई पनि यो बुझाइदिन जरुरी छ। किन चाहिँ उसले आक्रमण गर्यो, किन चाहिँ अयतोल्ला खामेनीलाई नै हत्या गर्यो अथवा मारिदियो, परिवारै मारिदियो भन्ने मान्छेलाई धेरै ठुलो चासो छ। यो किन भयो, यसको अलिकति यसको व्याख्या पृष्ठभूमि बुझौँ त।
एउटा पृष्ठभूमि चाहिँ अब यो सबैभन्दा पहिला त इजरायल इन्डिपेन्डेन्ट 1948मा भयो होइन, मध्यपूर्वमा इन्डिपेन्डेन्ट भइसकेपछि उसले चाहिँ इजरायलको स्वतन्त्रतालाई नस्वीकार्ने वरिपरिका अरब कन्ट्रीहरूले हमला पनि गरे होइन। त्यसपछि इजरायल र मध्यपूर्वका चाहिँ अरब कन्ट्रीहरूको बिचमा चाहिँ पटक पटक युद्ध भयो। एउटा चाहिँ इजरायल र अरब कन्ट्रीहरूको, छिमेकी अरब कन्ट्रीहरूको बिचको एउटा शत्रुता 1948देखि नै छ एउटा।
हजुर।
दोस्रो चाहिँ इरानमा जुन त्यहाँको राजा होइन, राजालाई चाहिँ त्यहाँबाट चाहिँ यो यही भनौँ न यो मुस्लिम धर्मको जुन गुरु हुनुहुन्छ आयतुल्लाह खोमेनी, उहाँले चाहिँ क्रान्ति गरिसकेपछि राजा त्यहाँबाट हटिसकेपछि त्यसको केही वर्षपछि चाहिँ उनीहरूले लेबननमा अमेरिकन बेसमा हमला गरेर झन् 280 जना जति मान्छेको मृत्यु पनि भएको छ हेर्नुहोस् होइन।
हिजबुल्लाहरू खडा गरेर
होइन, त्यो चाहिँ हिजबुल्ला खडा गरेर हो, त्यो पहिलेदेखि नै त्यो अमेरिकन टार्गेटहरूमा चाहिँ इजरायलले हानिरहेको हो।
हो
अनि अर्को चाहिँ के भने इरानले चाहिँ न्युक्लियर बम बनाउन सुरु गर्यो।
हजुर,
न्युक्लियर बम बनाउन सुरु गरिसकेपछि अमेरिका र इजरायल दुइटैको लागि चाहिँ सबैभन्दा तपाईँको टाउको दुखाइ भनेको चाहिँ अब अमेरिकाको भनाइअनुसार चाहिँ इजरायल भनेको चाहिँ स्टेट टेरर होइन, जसले चाहिँ स्टेटले नै तपाईँको टेरोरिजमलाई चाहिँ प्रमोट गर्छ भन्ने आरोप छ।
राज्य लगानी भएको आतङ्कवाद हो।
स्टेट स्पोन्सर टेरोरिजम भन्छ नि होइन, जस्तो यही हजबुल्ला भनौँ अथवा चाहिँ हुथी भनौँ होइन, अनि त्यसपछि चाहिँ उतातिर चाहिँ इजरायलको विरुद्धमा लड्ने जस्तो प्यालेस्टाइनलाई पनि तपाईँको होइन हमास भयो होइन, यो सबैलाई चाहिँ दिने भएको हुनाले चाहिँ उसले स्टेट स्पोन्सर टेरोरिजमको संज्ञा दिन्छ होइन। अब त्यस्तो तपाईँको चाहिँ राज्यले नै टेरोरिजम गरिरहेको छ भने त्यस्तो देशसँग चाहिँ न्युक्लियर वेपन भयो भने त त्यो पनि डेन्जर भयो।
होस्,
उसको मेन तपाईँको लक्ष्य के हो भने त्यो न्युक्लियर बम चाहिँ कुनै हातमा बनाउन नदिने होइन, बनाइहाल्यो भने त्यसलाई चाहिँ बनाउँदा बनाउँदै त्यसको बिचैमा ध्वस्त पार्ने। उदाहरणको लागि यो केही महिना अगाडि त्यो मिडनाइट ह्यामर भनेर अमेरिकाबाट नै तपाईँको B-52 बम्बरहरू उडेर गएर तपाईँको रातभरि हमला गरे नि होइन।
हो।
हो, त्यो चाहिँ अमेरिका र इजरायलले चाहिँ इरानलाई कहिले पनि न्युक्लियर पावर बन्न नदिने उनीहरूको घोषित नीति नै हो है। यी सबै कारणले गर्दाखेरि र अहिले चाहिँ तपाईँको फेरि जनता पनि त्यहाँ केही हप्ता अगाडि चाहिँ आयतुल्ला खोमेनीको विरुद्धमा होइन जनता नै सडकमा उत्रे, उनीहरूले फ्रिडम खोजिरहेको छ भन्ने अर्थमा मान्छेले बुझिरहेका छन् होइन, अथवा चाहिँ रेजिम चेन्ज गर्न खोजिरहेको छ भन्ने छ।
हजुर।
तर अमेरिकनले मौखिक रूपमा त्यो बेलामा सपोर्ट चाहिँ गर्यो, हामी आउँदैछौँ तिमीहरू सडक आन्दोलन चाहिँ जारी राख भने गर्यो। तर त्यो सडक आन्दोलनपछि धेरै मान्छे मऱ्यो नि त, हजारौँ मान्छे, 8-10 हजारै मान्छे मरिसकेपछि, आम जनता मरिसकेपछि त्यो अलिकति सेलाएर गयो होइन।
ओ
तर के भन्दाखेरि चाहिँ अमेरिकनले चाहिँ फौज चाहिँ त्यो अरेबियन सीमा चाहिँ लगेर राखिरहेकै थियो नि त बिस्तारै बिस्तारै होइन, यता मेडिटेरेनियनपट्टि पनि लगिराखेको थियो, त्यो प्रेसर चाहिँ बिल्ड गरिराखेको थियो होइन। तर के भने उता चाहिँ जमिनमा चाहिँ आन्दोलन सत्तै कब्जा गर्ने तरिकाले सफल हुन सकेन, किनभने उनीहरूको त्यो IRGC भन्ने छ है, इरानियन त्यो उनीहरूको चाहिँ एलिट फोर्स हो होइन, त्यो फोर्स चाहिँ एकदमै हाइली प्रोफेसनल छ होइन, वेल इक्विप्ड पनि छ होइन।
हजुर।
त्यो चाहिँ फेरि वैचारिक रूपमा तपाईँको चाहिँ धार्मिक विचारबाट चाहिँ एकदमै तपाईँ इन्डक्ट्रिनेटेड फौज भएको हुनाले जस्तो अवस्थामा पनि आफ्नो सत्ता जोगाउनुपर्छ भनेर उनीहरू लड्न तयार भएको हुनाले त्यो सम्भव भएन। तर के भने न्युक्लियर बम बनाउनबाट रोक्नको लागि वार्ता त भइरहेको थियो नि पछाडि, बिहाइन्ड the कर्टेन होइन, वार्ता भइरहेको थियो।
हजुर।
त्यो वार्ता सफल नहुने बित्तिकै अनि अहिले अमेरिकाले चाहिँ सरप्राइज अट्याक जस्तो हो चाहिँ एकबार झुक्याएरै हाने हो, किनभने तपाईँको चाहिँ अचानक वार्ता उता असफल हुने बित्तिकै अट्याक सुरु गरिहाल्यो, किन उनीहरू they were already prepared होइन, त्यहाँ फौज त लगेर नजिक नजिक राखिसकेको हुनाले अमेरिकन चाहिँ लड्नको लागि तयार थियो।
हजुर। हजुर।
अहिलेको फेरि लडाइँ भनेको चाहिँ तपाईँको अमेरिकाले मात्रै होइन, अमेरिका र इजरायल दुइटैले इरानमाथि हमला गरिरहेको अवस्था छ।
मिसिएर
जोइन्ट अपरेसन हो यो।
त्यहाँ मिसिनुपर्ने यो त इजरायल आफैले पनि थेक्न सकिराखेको अथवा विगतमा देखिन्थ्यो, यसबाट किन अमेरिका मिसियो?
अब तपाईँले अलिकति यो चाहिँ विश्वव्यापी रूपमा जियोपोलिटिकल होइन, भूराजनीतिक तपाईँको चाहिँ अहिले जुन के अरे राइभलरी छ नि त्यो बढिराखेको छ नि, त्यसको पृष्ठभूमिमा हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
पहिलो चाहिँ भेनेजुएलामा पनि यो रसिया र चाइनाको समर्थित सरकार होइन, अलिकति कम्युनिस्ट सरकार, मडुरोको सरकार भएको हुनाले जसरी पनि त्यहाँ आफ्नो ब्याकयार्ड भनौँ न, मन्डो डक्ट्रिन भन्छ नि, अहिले डन्डो डक्ट्रिन भन्न लागेका छन् होइन। मन्डो डक्ट्रिन भनेको चाहिँ त्यो ल्याटिन अमेरिकामा चाहिँ अमेरिकाकै प्रभुत्वमा रहनुपर्छ त्यो होइन, अरू उसको राइभल पावर त्यतिखेर पहिलाको USSR, अहिलेको अब चाइना रसिया भनौँ न, उनीहरूको त्यहाँ प्रभुत्व न्यून गर्ने अथवा त्यसलाई जिरोमा पुर्याउने लक्ष्य हो। झन्डै झन्डै त्यो मडुरोलाई चाहिँ त्यहाँबाट किडन्याप गरेर लैसकेपछि त्यो एक प्रकारले अहिले ओइल चाहिँ त्यहाँको तेल, अर्को इन्ट्रेस्ट चाहिँ उसको तेलमा छ होइन। अब तेल चाहिँ अमेरिकाको अहिले नियन्त्रणमा आएको छ, अब कुन देशलाई बेच्ने कुन देशलाई नबेच्ने होइन, कति मूल्यमा बेच्ने भन्ने अब त्यो निर्णय चाहिँ अमेरिकाले नै गर्न सक्ने हैसियतमा ऊ पुगेको हुनाले अब तपाईँको चाहिँ अब अहिले चाहिँ मैले ब्याकग्राउन्ड किन जोडेँ भन्दाखेरि ओभरअल तपाईँको चाहिँ उसको ग्लोबल इन्ट्रेस्ट भनेको चाहिँ चाइनालाई जुन राइजिङ पावर हो है, नेक्स्ट ग्लोबल सुपर पावर हो, उसको शक्तिलाई चाहिँ कन्टेन गर्ने, उसको शक्ति विस्तार हुन नदिने होइन, उसको आर्थिक र उसको चाहिँ एलायन्स, उसको चाहिँ मित्र शक्तिहरू कमजोर पार्ने।
हजुर। हजुर। लाई कमजोर पार्ने।
मित्र शक्ति एउटा चाहिँ भेनेजुएला थियो, त्यो सकियो होइन। पहिला सिरिया पनि थियो, सिरिया त अझ अगाडिको कुरा हो, अझ हामी त्यहाँबाट सुरु गर्नु। सिरिया पनि तपाईँको चाहिँ यो रसियाको त त्यहाँ एयरफोर्सै थियो, लडिरहेको कयौँ वर्षमा लड्यो होइन। हो, त्यो लडे पनि अन्तिममा चाहिँ त्यहाँको चाहिँ त्यो आन्दोलनकारी रिभोल्युसनरीहरूले चाहिँ उनीहरू हटाएरै छाडे। अहिले उता रसियामै गएर बसिरहेको छ त्यहाँको चाहिँ राष्ट्रपति होइन। अब यो बिस्तारै बिस्तारै चाहिँ यो चाइना र रसियाको मित्र शक्तिहरूलाई कमजोर बनाउने, जरा काट्दै गइसकेपछि रुख कमजोर हुन्छ नि होइन, जरा काट्दै गइसकेपछि यो कन्टेनमेन्ट स्ट्राटेजीमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको एउटा इकोनोमिक कन्टेनमेन्ट हुन्छ होइन, एउटा चाहिँ तपाईँको मिलिट्री कन्टेनमेन्ट हुन्छ।
हजुर।
मिलिट्री
हार्ड पावर र सफ्ट पावरको कुरा होइन, अथवा यहाँ मैले सोधेको चाहिँ तपाईँलाई के हो भन्दाखेरि खास गरी उसका मित्र शक्तिहरू त कमजोर पार्ने, त्यसै पनि इजरायलको डोमिनेसनमा इरान देखिँदै आएको थियो होइन अगाडिदेखि नै,
होइन डोमिनेसनमा भन्न मिल्दैन तपाईँको, किनभने हजबुल्ला लेबननमा, के अरे उता हमास
अथवा उसले मात्रै थेक्न नसक्ने देखेर यो जोइन्टली आक्रमण भयो?
होइन, यो त यस्तो हो नि तपाईँको, यो चाहिँ अब अहिले अमेरिका चाहिँ तपाईँको एउटा गोलमा के गरिरहेको छ भने ऊ चाहिँ यो ट्रम्प चाहिँ अमेरिकाको नेसनल इन्ट्रेस्ट अनुसार चाहिँ जुनसुकै हदसम्म पनि एउटा डिल मेकिङमा चाहिँ पहिला थ्रेटन गर्ने, अनि त्यो डिलमा आयो भने त्यो डिल अनुसार चाहिँ एग्रिमेन्ट साइन गरेर मित्र शक्ति पनि बनाउने होइन।
मैले त्यो सोधेको तपाईँलाई, किन जोइन्टली? ओके, अन्यथा
आफ्नो शर्तमा चाहिँ डिल हुन सकेन भने सैनिक शक्ति पनि प्रयोग गर्ने। जस्तो तपाईँको चाहिँ उदाहरणको लागि अब उनीहरूको वेस्टर्न कन्ट्रीकै भनौँ, डेनमार्कको त हो नि ग्रिनल्यान्ड त, अब ग्रिनल्यान्डलाई पहिला किन्ने भन्यो, नकिने हामी जसरी पनि लिन्छौँ भनिरहेको छ नि त होइन, जसरी पनि लिन्छौँ भनिरहेको छ। त्यसकारण चाहिँ उसको के छ भने सकेसम्म चाहिँ मलाई यो शर्तमा चाहिँ एग्रिमेन्ट गर्न आइज भन्ने होइन। अब ऊ त व्यापारी हो नि त, डिल मेकर हो होइन, डिल गर्ने मलाई यो जस्तो अहिले चाहिँ के भने सायद इरानले म न्युक्लियर बम चाहिँ म बनाउँदिनँ, म त्यो मेरो त्यो प्रोजेक्टै म त्यागिदिन्छु भनेको भए सायद युद्ध त्यही रोकिन्थ्यो होइन।
सम्झौता गरेको भए यो हुन्न थियो, यो हुन्न थियो। हो,
उसको खालि के भने डिल छ क्या, अहिले कुरा चाहिँ डिलमा छ, डिलमा चाहिँ अहिले
त्यसो भए अब सम्भवतः उसको टार्गेट क्युबा र अब ग्रिनल्यान्ड हुनसक्छ।
त्यो त अवश्य अवश्य हुनसक्छ।
अब खास गरी यो टु पोलर सिस्टमको कुरा पनि सँगसँगै आइरहेको थियो। अघि तपाईँले छ भन्दा भन्दै राइजिङ पावरको रूपमा चाइनालाई रोक्ने उसको रणनीति पनि भन्दै हुन्थ्यो, तर अहिले त सुपर पावर मै हुँ, संसार 90को दशकको वरिपरि जो थियो त्यही अवस्थामा छ। के को मल्टिपोलरको कुरा गर्छौ, के को टु पोलर सिस्टमको कुरा गर्छौ, कोही छैन म बाहेक भन्ने उसले एउटा सुपर पावरको स्टारडम जो देखाएको छ त्यो त सम्पुष्टि हुन्छ नि, भेनेजुएला होस् या अहिले इरान होस्।
अहिले पनि तपाईँको अलिक विगतदेखि नै अब भनौँ सेकेन्ड वर्ल्ड वारपछि नै सैनिक शक्ति र आर्थिक शक्ति दुइटै चाहिँ अमेरिकै थियो होइन। अहिले मान्छे धेरै अमेरिका डिक्लाइनमा गयो, इकोनोमी ध्वस्त हुँदै गयो, अब अमेरिका चाहिँ सकियो, अब चाइनाको राइज भयो भन्ने एक प्रकारको चाहिँ अनुमान थियो होइन। अब त्यो केही हदसम्म सत्य पनि थियो, तर अहिले के भने सैनिक शक्तिको हिसाबले, किन ग्लोबल पावरमा सैनिक शक्ति भएन भने त जापान पनि त एकताका चाहिँ अमेरिका पछिको सेकेन्ड इकोनोमिक पावर थियो नि त, तर उसको सैनिक शक्ति थिएन नि त।
हो,
अहिले चाइना चाहिँ सेकेन्ड इकोनोमिक पावर हो, सैनिक शक्ति पनि छ, तर सैनिक शक्ति भए पनि
तर उसको जाँचिएको छैन नि, के हो सैनिक शक्ति? सैनिक शक्ति उसको के हो जाँचिएको छैन, थाहा छैन, त्यो त रहस्यमा छ।
सैनिक शक्ति परीक्षण भएको छैन होइन। भेनेजुएलामा पनि इन्टरभेन्सन गर्न चाहिँ सैनिक शक्ति फौज पठाउन सकेन भेनेजुएलाको समर्थनमा होइन। अहिले इरानको उसमा पनि उनीहरूले चाहिँ खालि के भने डिस्केलेट गर होइन, वार्ताबाट चाहिँ समस्या समाधान गर, युद्ध नगर भन्ने भन्दा बाहेक अहिले युद्धभन्दा पहिला जे जति सैनिक सामग्री पठायो इरानलाई त्यतिमै सीमित भयो। अहिले युद्ध सुरु भइसकेपछि तत्कालै पठाउन सक्ने क्षमता अथवा आफ्नो फौज पठाउन सक्ने क्षमता होइन, त्यो त्यतातिर पनि के अरे चाइना जाला जस्तो सिम्टम देखेको छैन।
त्यति टाढा किन जानु पर्यो? उसले ताइवान नै इन्क्रोचमेन्ट गर्न सकिरहेको छैन,
चाइना पनि यो खालि तपाईँको के भने त्यसलाई चाहिँ
अन्त किन जानु पर्यो? ताइवान नै उसले आफूलाई आफ्नोमा बनाउन सकिरहेको छैन नि।
उसलाई घेर्ने घेर्ने गरेर चाहिँ बेला बेला एक्सर्साइज चाहिँ उसले वर्ष एक दुईचोटि गरिराखेको छ होइन, मानसिक रूपमा दबाब दिइराखेको छ।
हजुर,
तर के भन्दाखेरि जस्तो अमेरिकाले अहिले जहाँ पनि सैनिक अपरेसन लन्च गरेर देखाइ नै हाल्छ नि, आफ्नो प्रमाणित गरिहाल्छ नि क्षमता, त्यो चाहिँ अहिलेसम्म चाइनाले देखाउन सकेको छैन होइन।
हो हो, हजुर हजुर। ऊ के वेट एन्ड सीमा छ कि कुनै खास बिन्दु पर्खिरहेको छ र?
मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने तपाईँको चाहिँ चाइनाको मेन गोल भनेको चाहिँ पिस, एउटा चाहिँ पिसफुल राइज भन्ने छ। पिसफुल राइज भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो औद्योगिकरण अनि निर्यात गर्ने संसारभरि नै सामान, त्यसरी धनी हुँदै जाने, त्यो उसको प्राइमरी गोल नै त्यही हो होइन।
हजुर,
मुख्य तपाईँको उद्देश्य त्यो भएको हुनाले सैनिक भोलि युद्ध भइहाल्यो भने तपाईँको नाकाबन्दी लागेर होइन, धेरै जसो तपाईँको चाहिँ ट्रेडहरू चाहिँ मा व्यापारमा चाहिँ तपाईँको अवरोध आएर अथवा चाहिँ चिनको औद्योगिकरणमा चाहिँ केही तपाईँको बाधा पर्यो भने त फेरि आन्तरिक समस्या पनि आउँछ, बेरोजगारी युवाहरू धेरै भइसकेपछि। अहिले उसको फोकस चाहिँ अझ पनि आर्थिक वृद्धिमै निर्यातमै जोड देखिन्छ। सैनिक शक्ति प्रदर्शन गरिहाल्ने मानसिकतामा त्यसको कन्सिक्वेन्सेस थाहा छ नि त उसलाई होइन।
हो,
कन्सिक्वेन्सेस के भने जस्तो अमेरिकाले जस्तो अहिले जहाँ गर्यो, भोलि तपाईँको जापान र ताइवानको विरुद्ध पनि के गरी चिनको युद्ध भयो भने अमेरिका त अहिलेसम्मको क्यालकुलेसन अनुसार त ऊ ताइवानकै पक्षमा उभिन्छ भन्ने छ।
सुपर पावर हो
त्यसको चाहिँ कन्सिक्वेन्सेस के होला, आफ्नो क्षमता के होला, बाहिर पो भन्दैन त, तर के भित्री आफ्नो क्षमता त आफूलाई आफूलाई मनन त भइराखेको हुन्छ नि होइन।
हो,
त्यहाँदेखि त्यो एउटा उपयुक्त समय, त्यो शक्ति को एउटा जुन बिन्दुमा पुग्नुपर्छ नि त्यो युद्ध गर्नलाई, त्यस उपयुक्त समय र अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्टेक्स्ट पनि एउटा चाहिँ उपयुक्त समयको पर्खाइमा
हजुर। सम्भवतः सन् 2049 पर्खेको हुनसक्छ, 100 वर्ष होइन।
हुनसक्छ। 100 वर्ष पर्खाइ पनि हुनसक्छ।
ओके, हामी अलिकति विषयान्तर भयौँ कि जस्तो लाग्यो, तथापि यो विषयमै छौँ। खास गरी अमेरिकाको चाहिँ चाइनालाई रोक्ने रणनीति अन्तर्गत जोइन्ट रूपमा अपरेसन गरेर उसका अलाइहरूलाई उसले कमजोर पार्न चाहन्छ, जो तपाईँ भन्दै हुनुहुन्छ। अब इरानमा अयतोल्ला खामेनी सर्वोच्च नेता भनिएको छ, तर त्यहाँ आफ्नै गभर्मेन्ट छ, सरकार पनि छ, त सरकारले 40 दिन शोक मनाइसक्यो, 7 दिनको सार्वजनिक बिदा दिएको छ। अब त्यहाँ के हुन्छ त? अयतोल्ला खामेनी हुँदा या नहुँदाको असर के हो इरान?
अब तपाईँको अप्सन त साधारणतया त दुईवटा हुन्छ है। एउटा चाहिँ अहिले भइरहेको आयतुल्लाकै लाइनमा चाहिँ उहाँका सक्सेसरहरूले फेरि त्यो इस्लामिक रिपब्लिकलाई नै निरन्तरता दिएर एक किसिमको सरकारको निरन्तरता दिन उनीहरूले चाहन्छ अवश्य पनि होइन।
हजुर
जहिले पनि संस्थापन पक्षले त्यत्तिकै हुन टेक्दैन नि त होइन। ऊ त फेरि एक प्रकारले भन्यो भने अब मध्यपूर्वको शक्तिशाली देश होइन, अमेरिका इजरायलसँगै जोरी खोज्ने र बस्न सक्ने देश भएको हुनाले त्यत्तिकै घुँडा टेकिहाल्ने अवस्था चाहिँ म देख्दिनँ होइन।
हजुर
अब तपाईँको एउटा अर्को अप्सन के हो भने अस्ति केही हप्ता अगाडि चाहिँ जुन त्यहाँ जनविद्रोह हाम्रो यहाँको जेनजी मुभमेन्ट जस्तै होइन, उनीहरूको पनि झन्डै झन्डै इरानभरि नै सबै सहरहरूमा चाहिँ जनता उत्रिएको थियो नि होइन, यो आयतुल्ला खोमेनीको विरुद्धमा होइन।
हजुर
उनीहरूले जुन आम जनतालाई चाहिँ स्वतन्त्रता जुन दिएको छैन, महिलाहरूलाई विशेष गरी महिलाहरूलाई तपाईँको चाहिँ हिजाब लाउनु पर्ने होइन, कपाल काट्न नपाउने, त्यस्तो स्कुल पनि काम गर्न जान प्रतिबन्ध, स्कुल जानु प्रतिबन्ध, त्यस्तो जुन जुन जे छ नि त्यो सबैको विरुद्धमा चाहिँ भएको हो। अब अमेरिकाले अहिले पनि खास के भने आम इरानियनहरूलाई चाहिँ त्यो विद्रोह गर्न नै उक्साइराखेको छ, भनिराखेको छ होइन।
ए
विद्रोह गरेर उक्साएर चाहिँ यता अमेरिकनको चाहिँ मिलिट्री अपरेसन, यता चाहिँ जनविद्रोहको दुइटैले चाहिँ तपाईँको एउटा बिन्दुमा गएर चाहिँ त्यो जोइन हुन सक्यो भनेदेखि चाहिँ यो इस्लामिक गभर्मेन्ट कोल्याप्स हुन सक्ने सम्भावना धेरै छ।
हजुर
मेन त जनताले के गर्छ भन्ने छ क्या तपाईँको। अब कस्तो भने कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको आन्तरिक समस्याको विरुद्धमा चाहिँ जनविद्रोह भइरहेको आन्दोलन हुने एउटा पक्ष छ, तर बाह्य हस्तक्षेप भयो भने चाहिँ फेरि आम जनता चाहिँ बाह्य हस्तक्षेपको विरुद्धमा एक हुने सम्भावना पनि छ।
इन्टरनल
त्यो चाहिँ हामीले केही दिन हेर्नुपर्ने हुन्छ यो चाहिँ है।
हजुर हजुर
अमेरिकाको विरुद्धमा सबै इरानियन चाहिँ भइरहेको सरकारकै विरुद्धमा संस्थापकै पक्षमा यो त बाह्य शक्तिको विरुद्धमा त हामी एक हुनुपर्छ भन्ने तपाईँको विचार राखेर सरकारकै पक्षमा जनता उभियो भनेदेखि यो रेजिम चेन्ज भन्ने कुरा चाहिँ सजिलो हुँदैन हेर्नुहोस् है।
ए
होइन भनेदेखि चाहिँ अब उनीहरू स्वतन्त्रताको पक्ष, अहिले अमेरिकाले के भनेको छ भने एउटा चाहिँ उनीहरूको लक्ष्य चाहिँ त्यो त्यहाँको जनतालाई स्वतन्त्र गराउने भने मतलब यो इस्लामिक रिभोल्युसनरिजहरूबाट चाहिँ जनतालाई मुक्त गराउने होइन, प्रजातन्त्र अथवा लोकतन्त्र जे भन्यो भने त्यो स्थापना गर्ने एउटा हो।
एक हजुर
अर्को चाहिँ लक्ष्य चाहिँ तपाईँको इरानले चाहिँ कुनै पनि हालतमा न्युक्लियर बम, न्युक्लियर शक्ति बन्न पाउँदैन होइन, त्यसको लागि हामी जस्तोसुकै कारवाही पनि गर्छौँ भन्ने एउटा उसको चाहिँ लक्ष्य हो।
बनाउनु पाउँदैन पाउँदैन।
अर्को चाहिँ के भनेदेखि जुन प्रोक्सिज भन्छौँ नि हामी होइन, अमेरिका र इजरायलको इन्ट्रेस्ट विरुद्ध अब उता हुथीबाट होइन, उता चाहिँ हमासबाट, उता हेजबुल्लाबाट चाहिँ जुन यिनीहरूको इन्ट्रेस्ट विरुद्ध हमला भइराखेको थियो त्यो रोक्नुपर्छ भन्ने एउटा अमेरिकन इजरायलीको एउटा चाहिँ दबाब पनि थियो होइन।
दोस्रो लक्ष्य हजुर हजुर
अब यो दबाब सबै एकैचोटि न्यूनीकरण कहिले हुन्छ भने त्यहाँ सत्ता परिवर्तन भयो भने होइन, लोकतान्त्रिक सरकार आयो भने सायद अमेरिकालाई चाहिँ एउटा के फाइदा हुनसक्छ भने अब न्युक्लियर बम नबनाउन सक्छ है, न्युक्लियर पावर नबनाउन सक्छ इरान। अनि अरू नर्मल देश जस्तै तपाईँको चाहिँ इजरायल अमेरिकासँग सम्बन्ध सुध्रिने, इजरायलसँग सम्बन्ध सुध्रिने, व्यापार सपार सबै हुने त्यस्तो अवस्थाको सिर्जना हुनु भयो भने सायद फेरि युद्धको फेरि द्वन्द्वको सम्भावना कम हुन्छ होइन। अब हामीले यो चाहिँ मेन हामीले आँखा लगाइरहनु पर्ने भनेको चाहिँ इरानियन जनताले के गर्छ भन्ने नै हो। अब चाहिँ
अर्को उसको मिलिट्री पावरको कुरा गरियो भने चाहिँ उसको क्षमता हतियार आदि ब्यालिस्टिक मिसाइलले मात्र 3000 हाराहारी छ भन्ने सुनिन्छ। अब त्यसमा कति प्रयोग भइसक्यो एउटा त्यो पाटो होला। त्यो नसकिन्जेलसम्म इरानले आक्रमण गरिराख्ने हो कि अब यो आक्रमण रोकिन्छ कि अनगोइङ यसको टाइमिङ कति हो, के हुन्छ?
अनि साधारणतया चाहिँ यस्तो हुन्छ, अब लडाइँमा के हुन्छ भने एउटा चाहिँ इरानले दुईवटा कुरा हेर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ आफ्नो मेन तपाईँको आइडियोलोजी प्रदान गर्ने नेतृत्व नै मृत्यु, सपरिवार मृत्यु भइसकेपछि अब एउटा चाहिँ त्यो रेजिम कोल्याप्समा जान सक्छ क्रमशः केही दिनभित्रै होइन।
हजुर हजुर
त्यो सम्भावना धेरै छ, त्यस्तो हुन्छ नि। तपाईँको कस्तो भने अथोरो
त्यसको काउन्टर रूपमा फेरि झन् मान्छे चाहिँ आक्रोशित भएर अलिक कट्टरपन्थमा विश्वास गर्छ, धार्मिक कट्टरपन्थमा इरान हो, त्यो चाहिँ झन् तपाईँको ब्याकफायर भएर अझ मान्छेहरू आक्रोशित भएर सबै युनाइटेड भएर यो वैदेशिक हस्तक्षेपले हाम्रो नेता मारियो भनेर त्यो अर्को त्यसले चाहिँ अर्को स्वरूप लियो भने।
त्यो पनि छ, चान्सेस छ, त्यो पनि चान्सेस छ हो। अब त्यसको त्यो गर्न सक्छ, मैले तपाईँले भने नि त, त्यो एउटा त्यो गर्न सक्छ।
हजुर
तर त्यसको लागि चाहिँ एउटा के हुन्छ भने अब यो हिजोबाट सुरु भएको अमेरिकन र इजरायलीको अपरेसन
हजुर हजुर
उनीहरूले केही यो हप्ताभरि जारी रहन सक्छ है भन्ने किसिमको इन्डिकेट गरेको छ हेर्नुहोस् होइन।
हजुर।
यो हप्ता जारी भयो भने उनीहरूले कहाँ हमला गर्ला त भन्दाखेरि यही सैनिक बेसहरू, इरानको सैनिक बेसहरू, ब्यारेकहरू कहाँ कहाँ छ, मिसाइल्स कहाँ कहाँ लुकाएर राखेको छ होइन, मिसाइल्स लन्चरहरू कहाँ कहाँ लुकाएर राखेको छ, त्यस्तो ठाउँहरूमा चाहिँ हमला गर्दै गएर कमजोर बनाउन सक्यो भने त्यो अस्ति आन्दोलन गर्ने स्वतन्त्रतावादी आन्दोलनकारीहरूले सत्ता कब्जा गर्नु पनि सक्छ।
हजुर हजुर
इरानको उही राजा अमेरिकामा फर्किने भन्ने चाहिँ हल्ला थियो होइन, त्यो स्थिति पनि आउन सक्ला।
हजुर हजुर हजुर
अर्को स्थिति भनेको चाहिँ अब मेन चाहिँ यस्तो हुन्छ, जहिले पनि तपाईँको यस्तो युद्धमा चाहिँ अब विश्व के अरे सुपर पावर हो नि त अमेरिका त होइन, अमेरिकासँग भएको युद्धमा अब इजरायल पनि मिडल इस्टको चाहिँ सुपर पावरै हो, मिडल इस्टको चाहिँ भनेपछि दुइटै मिडल इस्टको super power, global super power दुइटा मिलेर इरानसँग लड्दाखेरि उसलाई चाहिँ सहयोग गर्ने, हात हतियार दिएर उनीहरूको चाहिँ नैतिक रूपमा चाहिँ हौसला प्रदान गरेर हामी पछाडि छौँ युद्ध लड भनेर भन्न सक्ने शक्ति को को छ, उनीहरूले अहिले चाहिँ उनीहरूको रणनीति के के छ भन्नेले पनि निर्धारण गर्छ।
हजुर हो हो
जस्तो अहिले रसिया र चाइनाले हात हतियार अब हिजोबाट सुरु भएको उत्तर कोरिया अहिलेसम्म उनीहरूले चाहिँ हामी चाहिँ इरानको चाहिँ पक्षमा हामी जस्तो सुकै पनि सहयोग गर्छौँ भनेर चाहिँ तत्काल केही सहयोग लगेको अवस्था चाहिँ छैन है।
हजुर, जस्तो रसिया वा चाइना, उता उत्तर कोरियासम्म कुरा ल्याउन होइन। हजुर हजुर,
उनीहरूले के भने खालि डिएस्केलेसन भन्छ, युद्ध चाहिँ कमसेकम रोक होइन, वार्ताबाट समाधान गर भन्ने चाहिँ यस्तो किसिमको अब यो जहिले पनि दुःखको बेलामा चाहिँ मित्रको पहिचान हुन्छ भन्छ नि।
सान्त्वना दिने। हजुर
तपाईँको ऐपछि चाहिँ अब तेल भएको हुनाले तेलको लागि पनि जम्मैले चाहिँ अब स्ट्राटेजी पार्टनरसिप पनि बनाए होइन, मित्रताको हात पनि बढाए, सम्बन्ध पनि राखे। तर अब अहिले पर्दाखेरि इरानलाई पर्दाखेरि उसलाई पर्ने सहयोग होइन, नैतिक, राजनीतिक, त्यसपछि सैनिक अथवा उतै परे आर्थिक सबै दिन सक्ने क्षमता अहिले तत्काल चाहिँ प्रस्फुटित भएको अवस्था छैन।
हजुर
अहिले इरानले सरी चाइना र रुसले चाहिँ ल धन्दा नमान हामी जस्तोसुकै सैनिक सहयोग दिन पनि तयार छौँ भन्ने किसिमको वक्तव्यहरू आएको छैन, चुपचाप छन् धेरै जस्तो।
हजुर,
अनि डिस्केलेसन गर होइन, युद्धमा गर्नुहुन्न भन्ने टाइपकै
हतियारकै हिसाबले उसको क्षमता कति त उनीहरूको सहयोग भएन भने इरानको
यस्तो हुन्छ। हतियारको हिसाबले चाहिँ अब हामीले मध्यपूर्वको पहिला एकताका चाहिँ इराक पनि धेरै पावरफुल थियो होइन। अब त्यतिखेर WMD छ भनेर चाहिँ अमेरिकाले युद्ध गरेपछि त्यो पुरै पुरै त्यत्रो के अरे शक्तिशाली इराक सेना जुनले चाहिँ इरानसँग लडेको थियो त्यो सबै कोल्याप्स भयो।
भरे होइन रहेछ पनि।
सिरियाको अस्ति हेर्नुहोस् त, सिरियाको त्यत्रो सैनिक शक्ति होइन, जसलाई चाहिँ रसियाले समर्थन गरिराखेको थियो, रसियन फाइटरहरू त्यहाँ उडिरहेको हुन्थ्यो, उनीहरूले ध्वस्त पारिदिएको हुन्थ्यो सहर होइन, हजुर त्यो विद्रोही शक्तिहरूलाई जहाँ पनि एयर अट्याक गरिरहेको हुन्थ्यो। आखिरमा गएर त्यो सैनिक शक्ति पनि सबै कोल्याप्सै भएन है। त्यो मिडल इस्टको चाहिँ अरब देशहरूको सैनिक शक्ति भनेको चाहिँ त्यो निमेषभरमै कोल्याप्स हुने सम्भावना पनि विगतमा देखिएको छ होइन।
हजुर,
अब विदेशी सहयोग भएन, रुस र इरानको सहयोग चाहिँ सब्सट्यान्टिभ रूपमा चाहिँ समयमै पुग्न सकेन भने, सरी चिन र रुसको सैनिक सहयोग चाहिँ समयमै दिन सकेन भने त्यो धेरै लामो समय सस्टेन गर्न गाह्रो हुन्छ।
चिनको, चिन र रुसको। हजुर हजुर
किनभने जस्तो अब अहिले इरानले नै यो स्ट्रेट अफ हर्मुज चाहिँ ब्लक गरेको छ भनेपछि अहिले तेलको आयात निर्यात हुँदैन।
हजुर,
त्यो स्ट्रेट अफ हर्मुज बन्द गर्ने बित्तिकै जहाजबाट आउने सैनिक सामग्री पनि उनीहरूको लागि पनि आउने कुरो भएन, आयो भने आकाशबाट आउनुपर्ने हो। अब भनौँ न इरानलाई चिन र रुसले सैनिक सहयोग पठाउने हो भने अब आकाशबाट आउनु पऱ्यो होइन, जहाजबाट पठाउनु पऱ्यो।
हो,
त्यहाँ अहिले अघिल्लो तपाईँको 5-6 महिना अगाडिको इजरायल र इरानको बिचको युद्धमा पनि आकाश चाहिँ इजरायलले कन्ट्रोल गरेको थियो, त्यो इरानियनको फाइटर एयरक्राफ्टहरू उड्नै सकेको थिएन, कहाँ गएर राखेको नि त्यो खासै न्युट्रलाइजै गरेको थियो। अब अहिले पनि झन् त अहिले त अमेरिकन र रसिया दुइटै लडिरहेको, अमेरिका र इजरायल दुइटै लडिरहेको हुनाले तपाईँको एयर स्पेसमा चाहिँ कसले कन्ट्रोल गर्छ भनेर युद्धको चाहिँ निर्णायक भूमिका चाहिँ एयर स्पेसमा कसले कन्ट्रोल गर्छ भन्नेमा हुन्छ होइन।
हजुर।
अब एयर स्पेसमा चाहिँ अमेरिका र इजरायलको कन्ट्रोल भयो भने त्यो हवाई मार्गबाट सैनिक सहयोग पुर्याउन पनि सजिलो हुँदैन, गाह्रो हुन्छ।
भनेपछि त्यति लामो इरानले यो थेग्नेवाला देख्नुहुन्न तपाईँ?
अहिले अब त्यो इरानियन अब धार्मिक नेताको मृत्यु नभएको भए चाहिँ केही समयसम्म थेक्ने सम्भावना हुन्थ्यो होइन।
हजुर
अब त्यो मृत्यु भइसकेपछि जस्तोसुकै भने के हुन्छ एउटा अलिकति अथोरिटेरियन सिस्टममा चाहिँ त्यो मेन नेतृत्व कोल्याप्स भइसकेपछि
हजुर
सत्ता धेरै टिक्ने सम्भावना चाहिँ कम हुन्छ।
तर उनकै उत्तराधिकारीहरू अथवा पात्रहरू वा विश्वास पात्रहरू जोडिएको सरकार हो नि। सरकार त फेरि राष्ट्रपति मसुद पनि उनकै विश्वास पात्र हुन्, सरकारमा रहेका मन्त्रीहरू उनकै विश्वास पात्र हुन्। उन त रिभोल्युसनरी गार्ड खडा गरिएका अवस्था थियो, उनकै लागि विशेष उनले नै गरेका चिजहरू थिए। यिनले के गर्छन् त अब?
अब हेर्नु, हिजो पनि झन्झनै 7वटा सिनियर त्यो रिभोल्युसनरी काउन्सिल भन्ने छ उनीहरूको सेक्युरिटी काउन्सिल जस्तो होइन, त्यसको नि मेन सेक्रेटरी नै मृत्यु भएको रहेछ। अरू 6-7 जना मेन मेन बढ्यो।
40 जना त अरू उच्च पनि मारिएको आएको छ।
अब त्यो अहिलेको हवाई हमला निरन्तर भएको अवस्थामा थप उच्च नेतृत्वहरूको मृत्यु हुने सम्भावना छ, किनभने उनीहरूले प्रयोग गर्ने मोबाइल भयो अथवा चाहिँ रेडियो कम्युनिकेसनहरू प्रायः चाहिँ यो इजरायल र अमेरिकाले सुन्न सक्ने, त्यसकै आधारमा लोकेट गर्न सक्ने क्षमता पहिले प्रदर्शन गरिसकेका छ नि त होइन, पहिले प्रदर्शन गरिसकेका छ भने त्यो क्षमताको कारणले गर्दाखेरि अब उनीहरू कहाँ बसेको छ मोटामोटी।
हजुर, ट्र्याक गरिसकेको छ। हो हो
अब हेर्नुहोस्, अब सेटेलाइटको शक्ति यिनीहरूसँगै छ, स्टारलिङ्क उनीहरूसँगै छ होइन।
हो।
अस्ति पनि स्टारलिङ्क, एलन मस्कको चाहिँ स्टारलिङ्क चाहिँ त्यो इन्टरनेटमा इरानियन गभर्मेन्टले ब्यान लगाइसकेपछि उसले त्यो के भन्छ छाता पठाएर पुरै घर सेटेलाइटको त्यो ऊ पठाएर डिस्क पठाएर होइन, तपाईँको घर घरमा चाहिँ लुकाएर राखेर भए पनि उनीहरूले इन्टरनेटबाट चाहिँ बाहिर फोटोहरू पठाए होइन।
सेटेलाइटमा।
त्यस कारण चाहिँ अब एलन मस्कसहित अमेरिका इजरायलको यो साइबर स्पेसमा पनि होइन उनीहरूको क्षमता चाहिँ प्रदर्शन भइसकेको हुनाले चाहिँ अब इरानलाई चाहिँ अब धेरै नेताहरू मर्दै गइसकेपछि चाहिँ त्यो आफै कोल्याप्स हुन्छ कि भन्ने मेरो एउटा चाहिँ आशंका हो होइन।
हजुर, त्यो कति समय, 4-5 दिन लिन्छ नि यसले?
सत्तै कब्जा गर्न त 4-5 दिन त मलाई लेला जस्तो लाग्छ, किनभने आम जनता सडकमा आउनु पऱ्यो, नेतृत्व को हो पहिचान हुनु पऱ्यो होइन।
हजुर,
अमेरिकाबाट राजा आउने हो भने त्यो अमेरिकामै बसेको छ, उहाँबाट चाहिँ यहाँ आउनु पऱ्यो होइन। अब त्यो स्थिति आयो भनेदेखि चाहिँ
हाम्रो चेकलिस्ट तयार छ भनेर ट्रम्पले भनिरहेछन् नि। लिस्ट तयार छ, त्यसको अर्थ के हो? अब के 36 वर्ष भयो त्यो राजतन्त्र सकिएको इरानमा, त्यो 36 वर्ष पछाडि फेरि जाग्दैछ।
होइन, यो होइन अमेरिकाको होइन अमेरिका यो हिजो सरप्राइज अट्याक भन्ने पनि यो अपरेसनको यिनीहरूले लामो समयदेखि योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको चिज हो। हेर्नुहोस् यो है, यो आजको हिजोको मात्रैबाट सुरु भएको समस्या होइन नि यो।
हजुर।
तपाईँ त्यहाँ जनआन्दोलन हुँदाखेरि पनि उनीहरूले त्यो के अरे एयरक्राफ्ट क्यारियरहरू होइन यता अरेबियन सीमा यता मेडिटेरेनियनमा लगेर राखिसकेको थियो नि होइन, जहाँ चाहिँ 100भन्दा बढी उनीहरूको अट्याक हेलिकप्टर के अरे जहाजहरू छ, फाइटर एयरक्राफ्टहरू छ, मिसाइल्सहरू टमाहक मिसाइल्सहरू त्यत्तिकै छ अमेरिकासँग होइन। अनि उनीहरूको बेसहरू यो अरबियन देशमा त्यो इरान बाहेक सबै देशमा अमेरिकाको बेस छ हेर्नुहोस्, इरान बाहेक वरिपरिको सबै देशमा बेस छ नि, टर्कीदेखि लिएर साउदी अरेबिया, तपाईँको त्यो कुवेत, बहराइन, ओमान,
कतारमा त सबभन्दा बढी नै छ।
यता जोर्डन होइन, इजरायल त कुरा छोडिदिउँ, सबै देशमा चाहिँ बेस भएको हुनाले अब हरेक बेसमा चाहिँ केही न केही मिसाइल्सहरू होइन, फाइटर्सहरू, अरू चाहिँ उनीहरूको टेक्नोलोजीहरू त्यहाँ त तैनात भइरहेको हुन्छ होइन।
हजुर,
अब त्यही भएर अहिले इरानले पनि त्यहाँ धेरै हमला 6-7 वटा देशमा त हमला गरिसक्यो नि त, बहराइनमा को अमेरिकन
हो हो। त्यसमा म आउँछु। जस्तो अमेरिकाले भनेको, ट्रम्पले भनेको चेकलिस्ट के हो, अब यस पछाडिको हाम्रो प्लान के हो, यो हामीलाई थाहा छ, हामी तयारी अवस्थामा छौँ भन्नुको अर्थ त्यहाँ 36 वर्ष भोक्याएर राजतन्त्र अन्त्य भएको 89 पछाडि भनेपछि त यो 36 वर्षमा त्यहाँ फेरि अब के राजतन्त्र फर्किँदैछ, यो अनुमान गर्न सकिन्छ?
अब राज संस्था चाहिँ आउने भनेर अस्ति नै चाहिँ त्यो आन्दोलनको बेला चाहिँ तयारी गरेर टेलिभिजन इन्टरभ्यू दिएर उहाँको छोरीहरू रहेछन् दुई तिनजना एकदमै त्यो सेलिब्रेटी जस्ता होइन, उनीहरूले पनि आम जनतामा चाहिँ उनीहरूको फोटोहरू, उनीहरूको चाहिँ भनाइहरू चाहिँ त्यहाँ सार्वजनिक भइराखेको थियो होइन।
हजुर हजुर,
अब यसमा चाहिँ अब इरानभित्रै त्यो प्रजातान्त्रिक लिडरसिप लिन सक्ने कोही भनौँ न प्रमिनेन्ट कुनै लिडर छ भनेदेखि त्यसको पनि चान्स होला। त्यस्तो अहिलेसम्म नाम हामीले सुनेको छैनौँ, त्यो राजाको बाहेक अहिले हामीले सुनेको छैनौँ होइन।
हो हो हो। ए, त्यही हाम्रो पूर्व युवराज रेजाको कुरा सुनिराखिएको छ अहिले।
अरूको त्यो इरानभित्र चाहिँ त्यो डेमोक्रेटिक लिडरहरूले त्यहाँ खुलमखुला गतिविधि गर्न नपाउनु भयो भने त्यहाँभित्र कोही पनि अहिलेसम्म चाहिँ त्यो चाहिँ नेतृत्व गर्ने, अस्तिको पनि तपाईँ स्वतःस्फूर्त हो नि त हाम्रो जेनजी जस्तै आन्दोलन जस्तै त्यहाँ लिडरसिप यो पार्टीले चाहिँ त्यसको नेतृत्व गरेको भन्ने त केही पनि थिएन नि होइन।
हजुर, हो हो।
उनीहरू के भने इरानको त्यो रिभोल्युसनरी क्रान्तिकारी सरकारले चाहिँ उनीहरूमाथि गरेको दमनको विरुद्धमा उत्रेको मात्रै हो, तर त्यसमा पनि लिडरसिप चाहिँ क्लियरली त्यहाँ स्ट्यान्ड आउट भएको थिएन।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ त्यही राजाकै सम्भावना देखिन्छ अहिलेसम्म। अमेरिकामा बसेको हुनाले सायद अब अमेरिकनले पनि उसैलाई इस्टाब्लिस गर्न चाहन्छ।
सायद ट्रम्पको, हो, ट्रम्पको लक्षित कुरै त्यही होला सायद।
अब अलिकति मिडल इस्टका देशहरू जस्तो साउदी अरेबिया, यही बहराइन, यही तपाईँको युएईहरूको चाहिँ के धारणा त्यो पनि उनीहरूको पनि सल्लाह पनि हुन्छ होला सायद होइन, वरिपरि छिमेकीहरूको पनि।
हजुर। अब यसको अर्को कोणको प्रभावको कुरा गरौँ। खास गरी सारा गल्फ राष्ट्रहरू यो बेला अस्थिरताबाट गुज्रिएको जस्तो देखिन्छ। अब यो प्रकरण पछाडि वा गुज्रिने हो कि भन्ने देखिन्छ। उनीहरूसँग शत्रुता नभएको तर अमेरिकी बेसहरू त्यहाँ बसिदिएका कारण आज उनीहरूको आकाश र उनीहरूको देश पनि मिसाइल हमलामा पुगेको अवस्था छ। यसले भोलिको दिनमा के प्रभाव पार्ने देख्नुहुन्छ, के खतरा छ अब?
होइन, इरानमा अयतुल्ला खोमेनीको निधन नभएर चीन र रसियाले चाहिँ सैनिक सहयोग तुरुन्त होइन, आवश्यक सैनिक सहयोग दिन सकेको अवस्था भएको भए चाहिँ यो रिजनल वारमा क्षेत्रीय युद्ध हुँदै विश्वयुद्ध पनि हुन सक्ने सम्भावना अवश्य पनि रहन्थ्यो होइन।
हजुर,
अब अहिले चाहिँ यो दुईवटा शक्ति चीन र रुसले चाहिँ सैनिक सहयोग तुरुन्त गर्न सकेन र त्यहाँ जुन नेतृत्व अयतुल्ला खोमेनीदेखि लिडरसिपमा भएका धेरै मान्छेहरूको मृत्यु हुँदै भइराखेको छ र हुँदै गयो भने अझ केही घन्टा केही दिनसम्म त्यो अपरेसन जारी भएर थप नेतृत्व ठुल्ठुला नेताहरूको चाहिँ मृत्यु हुँदै गयो भनेदेखि चाहिँ त्यो कोल्याप्स हुने सम्भावना छ अहिलेको चाहिँ, त्यो सरकार चाहिँ कोल्याप्स हुने सम्भावना छ नि त।
इरान सरकार
तर के भने त्यसको नेतृत्व लिने अर्को पक्ष पनि तयार चाहिँ हुनुपर्छ, सडक आन्दोलन गर्नु पर्ला होइन।
भनेको अहिलेको परिस्थिति चाहिँ यो सरकार जोगिने अहिले यति समयमै मात्र सीमित गर्ने र यसलाई सरेन्डर गरेर उनीहरूले अब हामी न्युक्लियर बमतिर जाँदैनौँ भन्ने मात्रै गरिदिने भने यो रोकिन्छ तपाईँलाई लागेको?
अनि अहिले त्यो गर्ने सरकारै कोल्याप्स भयो नि त। आयतुल्ला खोमेनी भएको भए चाहिँ त्यो गर्दाखेरि रोकिने सम्भावना
अब खामनी त छँदै छैन, त्यो उहाँको उत्तराधिकारी को त्यो पनि देखिएको छैन भनेपछि त अहिले त ओभरअल उहाँले बनाएको राष्ट्रपति त छ नि त।
अब त रेजिम चेन्जमा जाने सम्भावना देख्छ अमेरिकनको भनाइ सुन्ने हो भने होइन, अरू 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 ऊहरूको हेर्ने हो भनेदेखि चाहिँ, किनभने अब पहिला पनि अमेरिकाले त्यहाँ हमला गर्यो, अहिले हामीले भने मिड नाइट ह्यामर भनेर
अब रेजिम चेन्ज बाहेकको विकल्प? हजुर
न्युक्लियर त्यो बेसहरूमै हमला गरेको थियो बनाउने ठाउँमै होइन।
हजुर,
अब त्यतिखेर चाहिँ उसले पछि के भने हाम्रो सबै ध्वस्त भएको छैन भनेर केही त्यो क्षमता बाँकी नै रहेको छ देखाएको थियो होइन। त्यतिखेर ध्वस्त भएको त रहन्छ नि त, ध्वस्त नभएको हुनाले काम बाँकी छ।
हो, हजुर
अब काम कसरी कम्प्लिट गर्ने भन्दाखेरि जुन अहिले डिल मेकिङ भन्यो नि हामीले, डिलबाट नै त्यो हामी ल न्युक्लियर बम हामी बनाउँदैन, हामी नन न्युक्लियर राष्ट्र भएर बस्छौँ भनेर इरानले बेलामा गरेको भए चाहिँ त्यो थियो, तर उसको सिद्धान्तले नि त्यो दिँदैन नि त, त्यो सिद्धान्तले दिँदैन नि त।
हजुर। मैले यहाँलाई सोधेको चाहिँ यो अयतोल्लाको जसरी मारिएका छन् उनी मारिएसँगै यो सरकार चाहिँ रहेको अर्थमा बुझ्ने हो कि यो नरहेको अर्थमा बुझ्ने?
अहिले त छ, अहिले सहयोग रहेको अवस्था हो।
सरकार रहेकै अर्थमा बुझ्नु पर्यो। सरकार रहेकै अवस्थामा हो, त्यसको वैधानिकता नगुमेकै अवस्था हो।
राष्ट्रपति प्रधानमन्त्री सबैले चलाइहाल्छ, चलाउँछ, तर के भने कति दिनसम्म भन्ने मात्रै प्रश्न हो नि त। आजको स्थितिमा त उहाँहरू नै सरकारमा छ होइन, सैनिक शक्तिले अर्को विद्रोही शक्तिसँग वार्ता गरेर अथवा कुनै रिजनल एक्टरले चाहिँ त्यहाँ गएर मध्यस्थता गरेर ल यसरी जाउँ भन्ने कि त्यस्तो किसिमको केही भएको छैन अहिले। अब युद्ध जारी छ, अब संस्थापन पक्ष पनि अमेरिकाको विरुद्धमा, अमेरिकाको बेसेसहरूको विरुद्धमा उनीहरूले फायर गरिराखेकै छ मिसाइल्सहरू होइन।
हजुर
अब त्यसको इम्प्याक्ट यो सबै मान्छेहरू जति मृत्यु भयो नि होइन, अब यसको असर चाहिँ भित्र कति परिराखेको छ, कति कमजोर भएको छ भन्ने कुरोको चाहिँ एक्ज्याक्ट तपाईँको सूचना आएपछि मात्रै थाहा हुन्छ हेर्नु है।
हजुर हजुर। ए ओके। अब अघि मैले सोधेको अलिकति हामी त्यसबाट डाइभर्ट भयौँ। खास गरी अमेरिकी बेसहरू भएको कारण खाडी मुलुकमा पनि यति बेला इरानी मिसाइल उडिराखेको छ त्यो आकाशमा। त्यसको असर चाहिँ त्यो देशहरूले कसरी बुझ्छन् यसलाई? त्यो अर्थमा मात्रै बुझ्छन् कि अरू फरक कोणले बुझ्छन्?
एउटा चाहिँ यस्तो हुन्छ, त्यो उनीहरूलाई थाहा छ भने अमेरिकन बेस राख्ने बित्तिकै अमेरिका र इजरायलको इरानको युद्ध भयो भने हाम्रो बेसमा, अमेरिकन बेसमा हमला हुन्छ भन्ने उनीहरूलाई थाहा छ नि त।
थाहा छ,
त्यो थाहा नभइकन बेस राख्दैन नि होइन।
तर त्यसको जोखिममा त त्यहाँका नागरिक परेका छन् अहिले।
तर होइन, तर अहिले चाहिँ मान्छे जम्मा दुईजना मरेको छ त्यो इरानको नजिकै देशहरूमा, एउटा इजरायलमा एकजना, जम्मा तिनजना मऱ्यो भन्ने आएको छ अहिलेसम्म चाहिँ।
हजुर,
यो उनीहरूसँग यस्तो छ नि त, अब अमेरिकनसँग चाहिँ यही आइरन डोम भन्ने छ होइन, अरू मिसाइल्स लाई इन्टरसेप्ट गरेर होइन त्यसलाई आकाशमै ध्वस्त पार्न सक्ने क्षमता पनि छ त्यो।
प्रतिरोधी क्षमता
तर के भने त्यो क्षमताभन्दा पनि बढी सङ्ख्यामा एकैचोटि हान्न सक्यो भनेदेखि चाहिँ त्यो क्षमताले काम नगरेर केही छिर्ने सम्भावना हो खास होइन।
त्यसले भ्याउँदैन। हजुर
तपाईँले एउटा एउटा गरेर हान्नुभयो भने त यो उसको क्षमता छ त्यो रोक्ने, इजरायलको पनि छ, अमेरिकाको पनि छ। तपाईँले जस्तो भन्नु एकैचोटि 30वटा मिसाइल्सलाई चाहिँ ट्र्याक गर्न सक्ने क्षमता छ भने तपाईँले 50वटा हान्नुभयो भने 20वटा छिर्ने भए, त्यति हान्न सक्नु पऱ्यो नि त, त्यो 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 तादादमा हान्न सक्नु पऱ्यो होइन, नत्र भने त्यो सिस्टमले त रोक्छ।
हजुर। तर त्यसले त जोखिम त्यहीँकै नागरिकलाई पारेको छ। त्यति मात्र होइन, हाम्रा लाखौँ नेपाली गल्फमा काम गरिरहेका नेपालीहरू पनि जोखिममा परेको विवरण छ।
अब इजरायलतिर चाहिँ सबै बङ्कर छ, यो युद्ध हुन्छ भनेर सबै बङ्कर छ। अब मध्यपूर्वमा चाहिँ यो भनौँ यो कतार, साउदी अरेबिया होइन, हाम्रो मान्छे धेरै भएको होइन, अब त्यो ठाउँहरूमा चाहिँ जस्तो युएई भयो, त्यहाँ चाहिँ अब ठुल्ठुला बिल्डिङ भएको हुनाले तपाईँको बिल्डिङको छतमा टक्र्यो भने तलसम्मको मान्छे मर्दैन हेर्नुहोस् होइन, त्यो पेनिट्रेट गर्ने क्षमता चाहिँ हुँदैन त्यस्तो।
हजुर
त्यो हुनाले सायद युद्ध हुने बित्तिकै सबैलाई चाहिँ अब अन्डरग्राउन्ड सेल्टरहरूमा राखेको हुनुपर्छ होइन, त्यो जहाँ चाहिँ सम्भावित हमला हुन्छ त्यसो अमेरिकन बेसको नजिक नजिक भनौँ न, अन्त त हमला गर्दैन नि त इरानले, त्यही अमेरिकन बेसमा हमला गर्ने, त्यसको अलिकति एकुरेट नभएर दायाँ बायाँको बस्तीमा गयो भने भनेर वरिपरिका बस्तीहरूमा चाहिँ सायद सतर्कता अपनाएर अन्डरग्राउन्डमा चाहिँ बस्न चाहिँ पठाएको हुनसक्छ।
हजुर हजुर हजुर
त्यो भयो भने मान्छेको धेरै मृत्यु हुँदैन हेर्नुहोस् है, किनभने त्यो पेनिट्रेसन गर्ने क्षमता भनेको चाहिँ जस्तो एक तलाको ढलान छेड्न सक्ला, दोस्रो तलासम्म छेड्न सक्ला होइन, त्यो 8-10 तलाको छेडेर तल जाने क्षमता चाहिँ हुँदैन यो मिसाइल्सहरूको।
ए हजुर हजुर। अब के त नेपालले नेपालीहरूलाई उद्धारतर्फ ध्यान दिनुपर्ने जरुरी अथवा त्यो तहमा पुग्नुपर्ने अवस्था आउँछ कि आउँदैन, के देखिन्छ? हाम्रो पूर्व रथी नै यति बेला परराष्ट्र मन्त्री पनि हुनुहुन्छ होइन, बालानन्द शर्मा,
म चाहिँ अहिले चाहिँ इजरायलमा म त्यो स्थिति देख्दिनँ। इजरायलको योभन्दा पहिला मिसाइल धेरै आएको हो इजरायलमा, त्यतिखेर पनि हाम्रो नेपालीहरूको पनि फर्केनन् होइन, त्यहाँ अलिकति बङ्कर सङ्करको बलियो घर घरमै बङ्कर हुन्छ इजरायलमा चाहिँ।
बाँकी गल्फ देशहरूमा?
त्यो हुनाले त्यहाँको नेपाली जनता चाहिँ अब कोही दुर्भाग्यवश बाटोमा हिँडिरहेको बेलामा होइन बङ्करमा जान पुग्न नसकेको अवस्थामा त्यहीँ नै त्यही पोइन्टमै हमला भयो भने, त्यहीँ टक्र्यो भनेको अवस्थामा एक दुईजना बाहेक होइन भने त्यहाँ अलिकति सुरक्षितै देख्छु म होइन।
हजुर हजुर
अब यो मध्यपूर्व देशहरू जस्तो भनौँ न, यही हाम्रो मान्छे भएको युएई भयो होइन, कतार भयो, त्यसपछि साउदी अरेबिया, तिनवटामा छ होइन। साउदी अरेबियामा त हानेको छैन जस्तो लाग्छ मलाई अहिले होइन।
हजुर
अब अरू देशमा चाहिँ हानेको छ, एउटा बेसहरूमा हानेको छ अहिलेसम्म। त्यो हुनाले मेरो विचारमा अहिले नै त्यो रिप्याट्रिएसन गराउनु पर्ने हाम्रो नेपाली कामदारलाई त्यो स्थिति आइहाल्न, अब केही आजकै स्थितिमा त आइहाल्छ जस्तो मलाई लाग्दैन है।
हजुर
हामीले चाहिँ अब इरानले चाहिँ कति म्यासिभली
हजुर
त्यो अमेरिकन बेस भएको देशहरूमा चाहिँ हमलालाई निरन्तर मिसाइल्स अट्याक, रकेट अट्याकलाई चाहिँ निरन्तरता दिन सक्छ भन्ने उसको क्षमतामा निर्भर गर्ने कुरा हो है। अब बिस्तारै कम हुँदै गयो भने त्यो उनीहरूले त्यसलाई फर्काउने कुरा हुँदैन, फर्काउनु पनि तपाईँको सम्भावना पनि छैन नि। 5 लाख जति नै होला, 3-4, 4-5 लाखै होला कतारमै, साउदी अरेबियामा 2-3 लाखै होला नेपाली होइन। त्यो सबैले एकैचोटि फर्काउनु त तपाईँको सम्भव नै हुँदैन। फेरि अहिले त्यो लडाइँ भइरहेको ठाउँमा जहाजहरू पनि आकाशमा त्यो क्षेत्रमा उड्दैन, तपाईँको धेरै फन्को मारेर आउनुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यो फेरि विड्रल गराउन सक्ने, अब एयरपोर्टमा ल्याएर गराउन सक्ने क्षमता अहिले नै तत्काल अहिलेको त आजकै चाहिँ त्यो विषय त्यति अगाडि आएको छैन त्यति।
हजुर। यसले हाम्रो चुनावमा कति असर गर्छ? उतातिर ध्यान डाइभर्ट हुन सक्ने र यतातिर असर गर्ने, अथवा उहीँबाट कतिपय मतदाताहरू भोट हाल्न आउँथ्यो होला, त्यो पनि प्रभाव हुने, त्यो त कुनै न कुनै रूपमा प्रभावमा परेको देख्नुहुन्छ?
अब केही मान्छेहरू भोट हाल्न आउने थियो भने त अब आजसम्म नआइसकेका मान्छेहरूको चाहिँ प्रभावित भयो हेर्नुहोस् है, उनीहरू नआउन सक्छन्।
हजुर हजुर
किनभने अहिले त्यो इलाकामा चाहिँ लडाइँ भएको ठाउँमा प्रायः चाहिँ कमर्सियल फ्लाइटहरू हुँदैन हेर्नुहोस्, सब एयरपोर्टहरू बन्द नै गर्छ होइन। अनि आकाशमा पनि सुरक्षित हुँदैन नि त, टेक अफ ल्यान्डिङमा सुरक्षित हुँदैन।
हजुर हो
त्यो कारणले गर्दा जस्तो भने युएई, कतार, साउदी अरेबियाबाट चाहिँ सायद कमै फ्लाइटहरू हुन्छ होला होइन। अब त्यस्तो अवस्थामा चाहिँ फ्लाइट क्यान्सल भयो भनेदेखि चाहिँ अब डिले भयो भने चुनाव गइसकेको हुन्छ होइन। त्यस कारण चाहिँ अब आजभन्दा पछाडि आज भोलि नै पर्सि नै आउने खाले छ भने चाहिँ सायद त्यसमा प्रभाव अवश्य नै पर्ला होइन।
हजुर।
तर अब आज हामीले दिनभरिमा हेऱ्यो भने थाहा हुन्छ मोटामोटी,
यसको अनगोइङ सिचुएसन के हुन्छ आज दिनभरि एउटा डेभलपमेन्ट?
किनभने यो हिजो र आजमै तपाईँको ठुलो चेन्ज भइसक्यो।
हजुर
विशेष गरी खोमेनी र उसको परिवार नमरेको भएर अरू सिनियर नेताहरू नमरेको भए यो अझ युद्ध लम्बिने सक्ने सम्भावना थियो होइन।
हजुर
अब जुन वैचारिक तपाईँको चाहिँ विचार दिने भनौँ न, आइडियोलग भनौँ न होइन, एउटा चाहिँ रिलिजियस तपाईँको चाहिँ आइडियोलोजी दिने मान्छेकै मृत्यु भइसकेपछि जुन इरान चाहिँ यो रिभोल्युसनरी हो नि त इरान त भनेको त होइन, त्यो रिभोल्युसनरी आइडियोलोजी दिने व्यक्तिकै मृत्यु भइसकेपछि सायद त्यो अलिकति डिस्टेबलाइज हुने होइन, संस्थापन पक्षको पनि पकडहरू चाहिँ कमजोर हुने, सब एक आपसमा सायद त्यो तपाईँको चाहिँ अस्ति भर्खर फेरि जनताको चाहिँ आन्दोलन भएको हुनाले त्यो विरोधी जनताहरू पनि त्यहाँ ठुलो सङ्ख्यामा छन् होइन।
हजुर हजुर हजुर
यसको बिचमा चाहिँ सायद अलिकति कमजोर हुनसक्छ। के भने अमेरिकनले चाहिँ यस्तो भनेको छ अहिले चाहिँ घर घरबाट कोही पनि जनता ननिस्कनु, हामी म्यासिभली इरानको जुनसुकै कुनामा पनि हामी एयर अट्याक गर्न सक्छौँ भनेको हुनाले अहिले जनता सडकमा आएको छैन।
हजुर
तर केही घन्टा अथवा 1-2 दिनसम्म चाहिँ इरानको मिलिट्री बेसहरूमा हमला गरेर त्यहाँको सेनालाई कमजोर बनाउन सक्यो भनेदेखि चाहिँ अनि बल्ल जनता युद्ध एयर अट्याक कम गऱ्यो अथवा रोकेपछि मात्रै जनता सडकमा आउने हो।
हजुर
अहिले त उनीहरूलाई नआइज भनेको छ अमेरिकनले भनेपछि अहिले तपाईँको सडक आन्दोलनको सम्भावना केही घन्टा अथवा आज भोलिसम्म छैन होइन। जब युद्ध रोकिन्छ अनि त्यसपछि अनि कमजोर भएको रहेछ भने आम जनताले चाहिँ सत्ता कब्जा गर्न सक्छ।
सत्ता कब्जा पनि हुन सक्ने भयो, मारिएको प्रतिशोधमा अझ धेरै त्यसको आक्रामक स्वरूप देखिन सक्ने, त्यो दुइटै खतरा देखियो। अब खास गरी विश्व परिवेश, हाम्रो युएन होइन, सुरक्षा परिषद, यो केही निशब्दता र मूकदर्शक बनेको विषय र यसको वैधानिक पाटोको अलिकति चर्चा गरौँ। कहाँ छ विश्व, कहाँ छ कानुनी राजको कुरा, कहाँ छ युएनको चार्टर, यी सबै चिजहरू कहाँ छ?
अहिले केही कहीँ पनि छैन। तपाईँ क्यानाडियन प्राइम मिनिस्टर कार्नेले त भनिसक्नुभयो नि होइन, उता डाभोसमा गएर होइन, यो सेकेन्ड वर्ल्ड वार पछि जुन इन्टरनेसनल अर्डर होइन, रुल बेस्ड इन्टरनेसनल अर्डर भनिन्थ्यो नि, त्यो चाहिँ ध्वस्तै भयो, रप्चर भयो, ठुलो भ्वाङ पऱ्यो त्यसो भनेको छ होइन। अब त्यो भ्वाङ परेको भनेको मतलब चाहिँ अहिले युनाइटेड नेसनले के पनि त्यहाँ अहिले सेक्युरिटी काउन्सिल बसेर अमेरिकामाथि दबाब दिएर युद्ध रोक्न सक्ने छैन। अब अमेरिकाभित्र पनि हेर्नुहोस् न, अमेरिका
अमेरिकीभित्र पनि त अमेरिकी कङ्ग्रेसको यसलाई एप्रुभल चाहिन्थ्यो होला, यो त देखिने गरी नै सिधासिधी युद्धमा सामेल भएको देखियो होइन।
अब
अमेरिकी कङ्ग्रेस पनि कहाँ छ एप्रुभल खोइ?
त्यही त अमेरिकाको अब डेमोक्रेटहरूले चाहिँ यसमा कङ्ग्रेसको एप्रुभल छैन है भनेर भनिदिइसकेको छ होइन। अब तपाईँ यस्तो प्रावधान रहेछ कि संविधानमा कस्तो प्रावधान रहेछ भने, जस्तो अस्ति तपाईँले हेर्ने अमेरिकन संविधानमा त्यो कुन कुन नामाकरण कसरी गर्ने, कुन धारा पक्रिने भन्नेमा त्यसमा चाहिँ तपाईँको के अरे चलाकी हुँदो रहेछ क्या।
त्यो त आन्दोलन, त्यो त युद्ध थिएन नि भन्ने हो नि त उनीहरूले।
जस्तो उदाहरणको लागि भेनेजुएलामा चाहिँ उसले युद्ध भनेन नि त
हजुर,
होइन, ल इन्फोर्समेन्ट भन्यो। ल इन्फोर्समेन्ट भनेको के भने मदुरोलाई चाहिँ पहिला नै अमेरिकन कोर्टमा चाहिँ त्यो मुद्दा परेको थियो, हामीले त्यो मुद्दा परेकोलाई हामीले चाहिँ समातेर चाहिँ कोर्टमा ल्याइदिएको भन्ने अर्थमा चाहिँ त्यहाँ किन चाहियो त कङ्ग्रेसनल ल एन्ड अर्डरको कुरा हो, यो इन्टरनल म्याटर हो भन्नेमा घुमाइदियो हेर्नुहोस् होइन।
मुद्दा परेको छ। हजुर,
त्यहाँ युद्ध भए पो कङ्ग्रेसनल सपोर्ट चाहियो, हामीले त ल इन्फोर्समेन्ट अपरेसन गरे हौँ होइन।
त्यो त युद्धै थिएन, उसले त्यो भनौँ, तर अहिले त देखि देखि युद्ध भएको।
अहिले पनि युद्ध भनेको छैन उनीहरूले, अपरेसन भनेको छैन। अपरेसनमा चाहिँ अमेरिकन संविधानले चाहिँ के गर्नु गर्दछ भने कहिलेकाहीँ चाहिँ युद्ध पहिला अमेरिकाको डिफेन्समा, अमेरिकाको नै प्रतिरक्षामा तपाईँको चाहिँ यस्ता सानातिनो अपरेसन गर्न सक्ने अपरेसन चाहिँ, तर के भने पछि चाहिँ त्यो के अरे उनीहरूको चाहिँ संसदलाई जानकारी गराउनु पर्ने भन्ने रहेछ होइन। अब यो लुप होलहरू खोजेरै गर्ने हो क्या। पहिला पहिला के गर्थ्यो भने
होइन, यो त लुपहोलको कुरा आयो, तर यसमा त अर्को देशको सार्वभौम देशको सर्वोच्च नेताको हत्या गरिएको छ, मारिएको छ, त्यो त एप्रुभल बिना छ भन्ने। यो युद्धमा सहभागी भएको जानकारी न तपाईँ युएनको सेक्युरिटी काउन्सिललाई थाहा छ, न युएनको चार्टर अन्तर्गत छ, या त यो अमेरिकी कङ्ग्रेसको एप्रुभल छ। यो त छैन नि त, यो त सिधासिधी वार नै हो।
होइन, अमेरिकनले युनाइटेड नेसनलाई अहिले ट्रम्पले कहाँ मानेछ र? अमेरिकन युनाइटेड नेसनलाई कहाँ मानेछ र उसले? युनाइटेड नेसनका चाहिँ जुन युएन एजेन्सिजहरू छ होइन, उसलाई सबै रकमहरू दिने सहयोगहरू कटौती गरेको छ।
हजुर।
पिसकिपिङ मिसनलाई पनि दिने पैसाहरू चाहिँ उसले टाइममा चाहिँ दिएको छैन होइन। अब उसले चाहिँ बोर्ड अफ पिस भनेर चाहिँ छुट्टै अर्को त्यसको प्यारलमा अर्को एउटा चाहिँ स्ट्रक्चर खडा गर्न लागेको छ, गर्ने तर्खरमा छ। युरोपियन पश्चिमा देशहरूले बरु त्यसमा चाहिँ जोइन नगरे हुनाले अलिकति अप्ठ्यारोमा परे जस्तो देखिन्छ होइन।
हजुर।
अब यसरी हेर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ रुल बेस्ड इन्टरनेसनल अर्डर चाहिँ अहिले छैन। अहिले चाहिँ यो एउटा ऊ छ क्या तपाईँको यो पुरानो भनाइ होइन, अब strong power does what it wants होइन, weak power suffers what it must.
ए
ठुला शक्ति राष्ट्रहरूले जे गर्न मन लाग्यो त्यो गरिछाड्छ, कमजोर राष्ट्रहरूले चाहिँ जे सहनुपर्ने त्यो सहनुपर्छ भनेर जुन त्यो पेलोपोनेसियन वार भनेको यो धेरै पहिलाको कुरा हो है, त्यो बेलादेखि नै यो भनाइ छ क्या एउटा विश्वमा चाहिँ।
हजुर।
अहिले तपाईँको हाम्रो चाहिँ यो अहिलेको विश्वमा चाहिँ अहिले अमेरिकाले जे गर्यो त्यो अरूले चाहिँ खालि सहेर मात्रै बसेको छ। भेनेजुएलाले सह्यो, अहिले इरानले पनि सहनुपर्ने स्थिति सिर्जना भयो, अब भोलि अर्को कसले सहनुपर्ने स्थिति आउँछ होइन।
इरानले सहिरहेको।
यो भनेको चाहिँ अहिले ग्लोबल अर्डर छैन, अहिले कोल्याप्स भयो। कोल्याप्स भएको अवस्थामा जसले सक्छ सक्दैछ त्यसको त्यसले नै गर्ने हो। तपाईँ त्यो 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 भइदिएको भए तपाईँको युनाइटेड नेसन र यसका चाहिँ सेक्युरिटी काउन्सिल अरू अर्गनाइजेसनहरू चाहिँ तपाईँको अहिले बलियो भएको भए तपाईँको यसरी जे पनि गर्न सक्दैन थियो नि त। त्यसलाई कमजोर बनाइसकेपछि त्यसको विकल्प अरू केही ल्याउने आँट सिम्टम देखाइसकेपछि अब यो पुरानोलाई चाहिँ तपाईँको केही मान्नुपर्ने स्थिति भएन।
यो उखान छ नि, जसको लट्ठी उसको भैँसी भन्ने होइन,
हो, ठ्याक्कै त्यही हो।
नेपालमा बुझ्ने चाहिँ त्यसैमा गयो।
हो हो।
तर अचम्म लाग्दो चाहिँ
अब हेर्नु न, अब तपाईँ भनौँ न अहिले यहाँ मल्टिपोलर भनेर जुन भन्थे नि, अब
हो, म ठ्याक्कै त्यसैमा लिङ्कअप हुन खोज्दै थिएँ। हामी खुब चर्चा गरिँदै थियो मल्टिपोलार ग्लोबल अर्डर अब त्यतातिर जाँदैछ, रुल बेस्ड ग्लोबल अर्डर पनि यो त अब बहुध्रुवमै जाने भयो।
हो
अमेरिका नासियो, सिद्धिँदैछ, यो त डिक्लाइन फेजमा जाँदैछ, अब त रुस हो, चीन हो अथवा यो खालको, अथवा इन्डिया पनि यतै यही पोलारमा अब सम्भवतः जोडिँदैछ भन्ने जो चर्चा थियो, कस्तो निरीहपन, कति मुखदर्शक होइन, यी देशहरू केही गर्न पनि नसक्दा रहेछन्, सम्भवतः उनीहरूलाई नै आक्रमण भयो भने पनि केही नगर्ने हुन् कि जस्तो लाग्ने। र नाटो पनि करिब करिब ऊ जता जता छ त्यतै त्यसै नाचिराखेको र हामी पनि छौँ सँगसँगै भने जस्तो उसँग सार मिलाएको जस्तो अवस्थामा यो पुग्यो कि। खास गरी यो जो खालको एउटा पुनरुदय भयो ट्रम्पको, त्यस पछाडि त संसार यो डेमोक्रेसी वा लिबर्टी वा तपाईँको अस्तित्व यो त सबै चिजबाट करिब करिब धुजा धुजातर्फ गयो नि।
लिबरल डेमोक्रेसी भन्ने एक प्रकारले अहिले पश्चिमा हो,
जो फेरि उही हो त्यसको वकालतकर्ता र त्यसलाई संसारभर फैलाउने।
लिबरल डेमोक्रेसी समस्याग्रस्त छ, रुल बेस्ड इन्टरनेसनल अर्डर समस्याग्रस्त मात्रै होइन, त्यो ध्वस्त भनेर सबैले मानिसक्यो होइन।
हजुर
अब के हुन्छ भन्ने चासो र जिज्ञासा, शङ्का उपशङ्का हामी सबैमा छ।
हजुर हजुर
साना देशहरू, हामी जस्ता देशहरूले आफ्नो आफ्नो बचाउ कसरी गर्नुपर्छ भन्ने, जस्तो मैले अहिले भर्खर भन्नुभयो नि त्यो मल्टिपोलर भनेर, मैले पनि मल्टिपोलर खासै मैले यो छ भनेर मैले भन्ने थिइनँ।
हजुर
मैले पहिला किन भन्दैन भने चाइनाले म अमेरिकाको हाराहारीको सुपर पावर हो भनिरहेकै थियो, अमेरिका त छँदै थियो होइन। यो दुईवटा सुपर पावर भइसकेपछि अरू रिजनल पावरहरूले हरेकले कि चाइनासँग कि अमेरिकासँग चाहिँ स्ट्राटेजिक पार्टनरसिप गरेर उसको नेतृत्वमा चाहिँ जस्तो भनौँ तपाईँको चाहिँ ब्रिक्स भन्यो, एससिओ भन्यो, चाइनाको चाहिँ नेतृत्वमा यिनीहरू भित्र पसेका छन् होइन।
हजुर हजुर
अब उतापट्टि अमेरिकाको चाहिँ अहिले पश्चिमा बरु सबैभन्दा अहिले कमजोर बरु हुनुपर्ने अमेरिका हो, किनभने अमेरिकाको खास तपाईँको शक्तिको बेस भनेको चाहिँ पश्चिमा शक्ति हो नि त, युरोप हो नि त। अहिले
त्यसलाई पनि उसले त सेपरेटै गरिदिइसक्यो,
युरोपसँग समस्याग्रस्त भन्नु पनि पेलेरै राखेको छ उसले।
कोही बाँकी छैन।
अहिले आफू एक्लै,
हो हो
अहिले यहाँ चाहिँ इजरायलको सहयोग लिनुपर्ने कारण चाहिँ मध्यपूर्वको रिजनल पावर भएको हुनाले त्यसको सहयोग नलिकन पनि एकदमै इन्टेलिजेन्स छ नि त अमेरिकाको त, त्यो के अरे इजरायलको त्यो इन्टेलिजेन्स भएको हुनाले र तपाईँको चाहिँ फेरि ट्रम्प र यो अहिलेको इजरायली प्रधानमन्त्रीको नेतन्याहुको भयङ्करै क्लोज सम्बन्ध भएको हुनाले उनीहरूको विचार मिल्ने होइन, उनीहरूको चाहिँ रणनीति मिल्ने भएको हुनाले उनीहरू मित्र शक्ति हुन्, जे जस्तो अवस्था नि उनीहरूसँगै लड्ने भएको हुनाले यो सम्भव देखेको हो।
हो हजुर नेतन्याहु। हजुर हजुर
होइन भने तपाईँ के हुन्थ्यो भने साधारणतया चाहिँ इजरायलले हमला गर्यो भने अमेरिका अलिक टाढा बसे जस्तो गर्ने, किनभने इरानको रिटालिएसन आफ्नो बेसहरूमा हुन्छ भनेर आफू त्यसमा चाहिँ संलग्न नभए जस्तो अलिकति फरक हो जस्तो देखाउँथ्यो।
हो ब्याक भए जस्तो गर्थ्यो। हजुर
अहिले के भने ल आउने भए आइज, मेरो बेसमा अट्याक गऱ्यो भने गर ल आइज भनेर चाहिँ त खुल्लम खुल्ला चाहिँ दुइटै शक्ति मिलेर गइदियो भने चाहिँ अहिले अमेरिका र इजरायल मिल्नु भनेको इरानले चाहिँ यो दुइटैको बेसहरूमा हमला गर्न सक्ने खुला छोडिदिएको हो नि त।
स्याडो बक्सिङ जस्तो थियो विगतमा, खुल्लाम खुल्ला सुरु गरौँ
किनभने अहिले त्यसको मतलब चाहिँ अहिले रुस र अर्को झन् सुपर पावर हामी जुन भन्छौँ चाइनाले चाहिँ खासै सहयोग गर्न सक्ने हैसियत छैन है भनेर आकलन गरेको अवस्था पनि हो क्या, र गरेको देखिँदैन पनि।
क्यालकुलेसन सहित नै।
त्यस कारण यो रिजनल पावर भनेको के रहेछ भने जस्तो अब भारत साउथ एसियाको रिजनल पावर हो, यो वरिपरिका साना थिना देशहरूमा मात्रै खेल्ने रहेछ यो यिनीहरू होइन।
हजुर।
अब खेल्ने पनि कस्तो भने अब अहिले पाकिस्तानसँग खेल्न सक्दैन, तपाईँ इन्डियासँग के बङ्गलादेशसँग पनि खासै सकेको छैन, यो बाँकी सानातिना हो। अब तपाईँले टर्की भन्यो भने त्यो वरिपरिका चाहिँ होइन, अब उतातिर ब्राजिल भन्ने छ ल्याटिन अमेरिकामा, खोइ त भेनेजुएलामा जान सकेन होइन। अब रिजनल पावर भने पनि त्यो वरिपरिका साना देशमा सानो धेरथोर इन्फ्लुएन्स मात्रै हुने
तर त्यही त यो मैले चर्चा गरेको चाहिँ उसले जे जे चिजको वकालत गर्यो त्यो चिजबाट नै ऊ ब्याक भयो। सक्छौ आर्थिक रूपमा सम्झौता गरेर, त्यो पनि आफ्नो हितलाई केन्द्रमा राखेर, होइन भने त्यसबाट तिमी सेपरेट सिधा सिधी ऊ त इम्पोज मोडलमा छ कि तपाईँ आर्थिक हिसाबले कि त मिलिट्री हिसाबले, दुइटैमा ऊ त एग्रेसिभली लाग्यो।
हो
हेर्नुहोस् त्यो खास गरी ट्रम्प आए पछाडि देखियो, दुइटा सँगसँगै छ हेर्नुहोस्, यो सफ्ट पावर र हार्ड पावर दुइटै भनौँ न होइन, दुइटैमा एग्रेसिभली जसरी ऊ गयो र संसार त्यसको एउटा मुखदर्शक र निरीह बाहेक त हुँदै भएन हेर्नुहोस्।
पुरै ट्यारिफ र वार सँगसँगै गइरहेछ नि, सँगसँगै छ होइन। यसमा एउटा करेक्सन गरौँ, तपाईँको यो नाकाबन्दी ट्यारिफलाई चाहिँ हार्ड पावरकै रूपमा लिन्छ हेर्नुहोस्।
ए
सफ्ट पावर भन्छ डिप्लोमेसी हो होइन। तपाईँको जस्तो हाम्रो नाकाबन्दी लगायो नि होइन, त्यो नाकाबन्दी भनेको हार्ड पावरै हो, त्यो चाहिँ आर्थिक नाकाबन्दी भनेको हार्ड पावर हो होइन। मिलिट्री युद्ध भनेको हार्ड पावरै भयो, दुइटै हार्ड पावर हो, खालि लेभल मात्रै अलिकति एक नम्बरमा मिलिट्री पावरको युज आउँछ, दुई नम्बरमा इकोनोमिक स्याङ्सन्स होइन, यो ट्यारिफ दुई नम्बरमा आउँछ, दुइटै हार्ड पावर हो।
त्यही त संसार यो दुइटै तपाईँले भनेको त्यसलाई हार्ड पावर भनौँ अथवा सफ्ट पावर भाष्य जे भनौँ होइन शब्दको, तर त्यो दुइटै छ नि जो जसरी एग्रेसिभली ऊ गयो यसमा संसारले केही गर्न हामी सक्दैनौँ, तिमी नै हो अधिपति भनेर स्वीकार्नु बाहेकको विकल्पमा पुग्यो त संसार। अब त त्यो स्वीकार्नु बाहेकको विकल्पै छैन जस्तो देखियो नि।
होइन, आफ्नो आफ्नो बचाउको लागि आफ्नो आफ्नो रणनीति बनाउन पर्छ भनेर चाहिँ क्यानाडाले अहिले सिकाइरहेको छ। हेर्नुहोस्, क्यानाडाले अहिले के गरिरहेको छ भने आफ्नो ट्रेड डाइभर्सिफिकेसन गरिरहेको छ, अमेरिकाभन्दा बाहेकका देशहरूसँग, चिनसँग होइन, युरोपसँग सम्बन्ध बढाइरहेको छ, इन्डियासँग। त्यस्तै गरेर चाहिँ अब युरोपले पनि अहिले चिनसँग सम्बन्ध बढाइराखेको छ। त्यस कारण हरेक देशले चाहिँ यस्तो किसिमको केओटिक वर्ल्ड जहाँ चाहिँ तपाईँको रुल बेस्ड इन्टरनेसनल अर्डरमा ठुलो भ्वाङ परेको छ, यो कायम नभएको अवस्थामा चाहिँ साना देशहरूले आफूलाई कसरी बचाउ गर्ने हो, कुन देशसँग सम्बन्ध, नजिकका देशहरूसँग सम्बन्ध राख्ने, वैकल्पिक के अरे व्यापार होइन, वैकल्पिक रणनीतिक साझेदारी र वैकल्पिक तपाईँको चाहिँ अरू के अरे आफ्नो चाहिँ एलायन्सहरू, मित्रहरू खोज्न सकेन भनेदेखि चाहिँ चोलाएर बस्यो भने चाहिँ अप्ठ्यारोमा पर्न सक्ने सम्भावना चाहिँ यसले प्रष्ट देखाइसक्यो हेर्नुहोस्। त्यही भएर स्मार्ट देशहरूले अहिले ठ्याक्क रिएलाइनमेन्ट गरिरहेको छ नि त आफ्नो आफ्नो सम्बन्धहरूलाई, त्यो त्यो अति आवश्यक छ अहिले।
हो,
किनभने जबसम्म अर्को न्यू वर्ल्ड अर्डर बन्दैन, यो त तपाईँको चाहिँ एकदमै केओटिक हुन्छ, यो त ठेगानै हुँदैन भोलि के हुन्छ भने।
हजुर,
यो केओटिक, यो भनौँ न rule based international order rupture भएकोदेखि नयाँ वर्ल्ड अर्डर नबनुन्जेलसम्म जुन यो बिचको पिरियडमा चाहिँ हरेक साना देशहरू, हामी जस्ता देशहरू चाहिँ एकदमै सतर्क भएर आफ्नो सर्भाइभल, आफ्नो देशको अस्तित्व जोगाउनु चाहिँ अत्यन्तै जरुरी देख्छु म चाहिँ।
ट्रान्जिसनल। अब जस्तो यसलाई अमेरिका आँखाबाट हेरियो भने चाहिँ भावी राष्ट्रपतिहरूका लागि सुरक्षित रूपमा अमेरिकालाई कायम राखिराखेको अर्थमा पनि बुझ्नु पर्ला, किनकि उसका शत्रु जति त सबैलाई खत्तम यही बेला ट्रम्पले गरिदिन सक्ने खालको अवस्था देखिँदैछ जो होइन। त्यो भेनेजुएला हेर्नुहोस्, अब सम्भवतः क्युबा तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, के हो त त्यो अमेरिका आँखाबाट हेऱ्यो भने त यो एकदम ठिक हो भन्ने पनि त होला।
अहिले यस्तो अमेरिकाभित्रको राजनीति हामीले जहिले पनि अमेरिकाको विदेश नीति हामीले हेर्दाखेरि त्यहाँको गृह राजनीतिमा हेर्न छुटाउनु हुन्न हेर्नुहोस् है।
हजुर,
अहिले त्यहाँभित्र के भइरहेको छ भने तपाईँको अमेरिकाभित्र चाहिँ अहिले उसको चाहिँ पपुल्यारिटी चाहिँ एकदमै ऐतिहासिक रूपमै उसको तल गएको छ ट्रम्पको है, 40% त हो।
अब मिड टर्म पनि आउन खोज्दैछ।
मिड टर्म इलेक्सन आउँदैछ हेर्नुहोस्, अहिले उसको चाहिँ दुइटै हाउस र सेनेट दुइटैमा उसको बहुमत छ।
हो, हजुर,
भोलि मिड टर्ममा चाहिँ आजसम्म जुन उसले गतिविधि गरिरहेको छ, ट्यारिफ लगाएर संसारलाई पनि दुःख दिइरहेको छ होइन, जुन तपाईँको डेमोक्रेटिक पार्टीले त्यसलाई सहमति गरेको छैन, त्यो कारणले चाहिँ डेमोक्रेटिक पार्टीहरूले चाहिँ अर्को बढी सिट ल्याएर चाहिँ अब यिनीहरूलाई चाहिँ बहुमत नआउने स्थिति सिर्जना गर्न सक्छ भन्ने एउटा आकलन भइरहेको छ। अब अमेरिकामा जहिले पनि के हुन्छ भने यस्तो अवस्थामा चाहिँ युद्धमा गइदियो भने, कुनै देशमा युद्ध छेड्यो भने अनि फेरि त्यो युद्धमा विजय हासिल गर्यो भने चाहिँ त्यहाँको जनमत फेरि चेन्ज हुन्छ क्या है।
ए
अब भित्रको त्यो गृह राजनीतिको लागि पनि युद्ध भएको हुन्छ हेर्नुहोस्। हामीले हेर्दाखेरि त त्यहाँ इरानको चाहिँ ओइलको कुरा गर्छौँ, दुनियाँ कुरा गर्छौँ नि, तर भित्री कुरो चाहिँ के भने अबको इलेक्सनको कारणले पनि युद्ध चाहिँ छेडेको यही टाइममा हेर्नुहोस्। अब यो युद्धमा विजय हासिल गर्यो, भोलि त्यहाँ रेजिम चेन्ज भयो भने अब उसको ओपिनियन पोल, उसको चाहिँ जनसमर्थन बढ्ने र तपाईँले भने जस्तो मिड टर्म इलेक्सनमा पनि फेरि त्यो बहुमत कायम रह्यो भने अब बाँकी 3 वर्ष छ उसको, 4 वर्षमा होइन, 3 वर्ष तपाईँको यही गतिमा जानलाई उसलाई छुट भयो, फेरि अर्को भनौँ अर्को 2 वर्ष बाँकी रहन्छ भनौँ, मिड टर्ममा 2 वर्ष बाँकी रहन्छ।
ए हजुर, हजुर।
मिड टर्ममा फेरि बहुमतलाई कायम राख्न सक्यो भने तपाईँ उसको यो जुन अहिलेको काम गराएको तरिका छ नि, स्टाइल छ नि, यसले चाहिँ अर्को 2 वर्ष पनि निरन्तरता पायो भने यो विश्व अझ बढी उथल पुथल हुने, अझ बढी चाहिँ उसो पऱ्यो भने तपाईँको विश्वयुद्ध हुन सक्ने होइन, गरिब सानातिर कमजोर देशहरू चाहिँ सबै तपाईँको उसको शरणमा लम्पसारै पर्नुपर्ने होइन स्थिति पनि सिर्जना हुनसक्छ क्या। त्यसकारण चाहिँ यो मेन चाहिँ अहिलेको विश्वमा चाहिँ आक्रामक विदेश नीति भनौँ न यसलाई होइन, अहिले जुन युद्ध भइरहेको छ यसलाई चाहिँ आन्तरिक गृह राजनीतिले एकदमै इन्फ्लुएन्स पाइरहेको छ। अमेरिकामा जहिले पनि के भन्छ भने तपाईँको चाहिँ यो इन्टरनल पोलिटिक्स होइन डिक्टेट्स यो foreign policy, national security policy.
भनेपछि यो बहुकोणबाट रणनीतिक रूपमै ट्रम्पको यो एउटा एक्सर्साइज हो।
उसको मेन चाहिँ हेर्नुहोस्, अमेरिकालाई चाहिँ सुपर पावरबाट डिक्लाइनमा जान नदिने,
अमेरिका ग्रेट अगेन त उसले भनेकै थिए नि,
चिनलाई सुपर पावर भनौँ न हुनबाट रोकेर कमजोर बनाउँदै लैजाने मुख्य तपाईँको चाहिँ ओभर आर्चिङ गोल भन्छौँ हामी होइन, सबभन्दा चाहिँ समग्र उद्देश्य चाहिँ त्यही नै हो।
हुनबाट रोक्ने।
त्यो अन्तर्गत अहिले यो जम्मै जहाँ जहाँ छिटपुट यो अहिले जुन देखिरहेको छ नि, जस्तो तपाईँको भेनेजुएलाबाट सुरु भयो, अब क्युबामा होला होइन, हामीले ग्रिनल्यान्डको कुरा गऱ्यौँ, पनामा पनि उसले त्यो पनामा क्यानल पनि कन्ट्रोलमा लिइसक्यो होइन। अब अरू कहाँ कहाँ चाहिँ यो चोक पोइन्टहरू छ यो समुद्रमा होइन, त्यो चोक पोइन्टहरू आफ्नो नियन्त्रणमा।
हजुर,
अब जस्तो भने भोलि इरान कोल्याप्स हुने बित्तिकै 20% त्यहाँको ओइल चाहिँ तपाईँको त्यही बाटोबाट जान्छ, त्यहाँ अमेरिकाको नियन्त्रणमा आएको थियो होइन। इरानको ओइल अमेरिकाको नियन्त्रणमा आउने बित्तिकै होइन, अब जस्तोमा इरानमा चाहिँ अमेरिकाले चाहेको जस्तो सरकार स्थापना भयो, त्यो राजा पहलवीको सरकार स्थापना भयो भने होइन, उसको सरकार स्थापना भयो भने त्यो तेल चाहिँ कुन देशलाई बेच्ने, कतिमा बेच्ने भन्ने, ओइल प्राइस कन्ट्रोल गर्ने र कुन देशलाई बेच्ने कुनलाई नबेच्ने भन्ने गाइडेन्स पनि त अमेरिकाको मान्ने भयो नि त।
स्टेट अफ हर्मुजको कुरा भनौँ हो।
त्यसले गर्दाखेरि चिनलाई अप्ठ्यारो पर्ने सम्भावना छ होइन, किनभने चिनले अहिले धेरै जसो तेल चाहिँ इरानबाटै किन्ने हो, 80% जस्तो लाग्छ मलाई है, धेरै जसो तेल इरानबाटै ल्याउँछ उसले होइन। अब त्यसमा चाहिँ अब चिनले पनि अमेरिकासँग चाहिँ सम्झौता गर्नुपर्ने स्थिति आउने भयो। जस्तो रेयर अर्थ मटेरियलमा 90% नै तपाईँको चिनको प्रभुत्व छ। अब भेनेजुएला र इरानलेमा चाहिँ अमेरिकाले त्यहाँ नियन्त्रण गर्ने बित्तिकै तेलमा चाहिँ कसको नियन्त्रण हुने भयो? अमेरिकाको नियन्त्रण हुने भयो। कुन देशलाई बेच्ने, अब प्राइस कन्ट्रोल पनि अमेरिकाले गर्न सक्ने भयो। पहिला चाहिँ ओपेकले गर्यो भने त ओपेकमा त इरान छ नि त, भेनेजुएला थियो।
भनेपछि धेरै चिजको रणनीतिक जोडिएको छ, धेरै चिजको यहाँनिर आयामहरूबाट यसलाई हेर्नुपर्छ।
एक्ज्याक्टली।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि जर साहब धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली सेनाका उपरथी जो अवकाश प्राप्त हुनुहुन्छ डाक्टर पूर्ण सिलवाल। उहाँसँग हामीले इरानमाथि अमेरिका र इजरायलको जो अपरेसन सुरु भयो यसले इरानी सर्वोच्च नेता अयतुल्लाह खामेनीको हत्या भएको छ र उनको परिवार नै सखाप भएको अवस्था छ। यो कहाँसम्म पुग्ला, यसले पार्ने प्रभावहरू के हुन्, नेपालीहरू कति जोखिममा, विश्व शक्ति समीकरणमा कुनै फेरबदल आउन सक्छ या सक्दैन लगायतका विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।